हेलो नमस्ते, welcome back to my YouTube channel. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि रातै भयो हेर्न के भयो, लास्ट स्कुलबाट आउँदाखेरि के भयो भन्ने कुरो भयो भने के रातै निक्ल्यो क्या, रगत आइरहेको मुखबाट त राति भयो नि त। प्र्याङ्क चक्कर आएको खस्यो सब लास्ट भयो यार। उस गर्छु भने प्र्याङ्क गर्छु भनेर त राति खाएको थिएँ नि त, इमली खाएको थिएँ नि त। अनि राति हुन्छ नि त, प्र्याङ्क गर्छु भने सोचेको बर्बाद भयो, राति भयो नि कसो यसो यसो गरेको थिएँ नि त, यसो यसो गर्दाखेरि त्यो उसो थियो नि त। लास्टै भयो। पिलो खायो नि त, पिलो अमिलो। के हाल्ने छ? मान्छे दिन खान्छ भने यस्तो हाल्नु हुन्न यार, कति नमिठो त। म त इमली होला भनेको थिएँ, मिठो होला भने स्पिड गयो, स्पिड गरेँ। अनि आज चाहिँ कलेजबाट फर्किँदैछु। अनि के गर्दै हुन्छ सन्चै हुनुहुन्छ होला, खान्छन् हो। अनि म चाहिँ बिहान उठेर जोत्न गएको थिएँ, त्यहाँ फेरि किन घर बस्नु पर्ला, एक घन्टा आएँ पढाइ हुन्छ भनेर स्कुल आएँ। अनि काम पनि थियो, स्कुल आउने एउटा जेरक्स कपी लिने थियो, त्यो पनि बिचमा ल्याउनु भनेर बिर्सेछु, त्यही भएर लिएन आएँ। अब घर जोत्ने हो, त्यही भएर जोत्नको लागि चाहिँ छिटो हिँडेको आज चाहिँ। भेला अब नेवाको अहिले चाहिँ हामी जोत्न लागिसकेको। अनि नेवाको सबैभन्दा ठुलो बाटो चाहिँ डिम्बाल बाटो भयो नि, यस्तो ठुलो छ नि त, यत्रो पुरै यो भाग पुरै हो कि, यसलाई जोत्न लागेको अहिले चाहिँ होइन सबै। अनि यसरी उहाँले एकछिन एकछिन फाइनली आज चाहिँ नेक्स्ट डे भइसक्यो। अनि स्कुल जाने बेला नि भइसक्यो कि, फेरि स्कुलतिर जान नि त पऱ्यो नि, अब स्कुल हिँड्न लाग्यो। अनि साँझ चाहिँ भलक आउँछ। अनि अहिले चाहिँ हाल्न पाएन, हिजो त लास्ट कि ज्यान दुख्यो, अहिलेसम्म यस्तो यस्तो दुखिरहेको क्या, त्यो ठिकै छ।
सुन सुन
अनि एउटा गीत सुन्नु होला हाम्रो चाहिँ होइन, ल सुन सुन बाबु र नानी हो बाग्लुङ, ए सरी सरी बाग्लुङ होइन है स्याङ्जाली हो।
लाई चलाउनु
सुन सुन बाबु र नानी हो स्याङ्जालीलाई चलाउनु हानी हो घुम्टी घुम्टी र ओइ बालढुङ्गा कटेसी घुम्टी घुम्टी र आहा क्या राम्रो ओ बाग्लुङ पञ्चको, आहा क्या राम्रो ओ स्याङ्जा पञ्च स्याङ्जा के भन्छ देवीको होइन होइन स्याङ्जा देवी तर ऊ देवी थानको मन्दिर त्यहाँ तल।
स्याङ्जालीलाई चलाउनु स्याङ्जा देवी थान।
क्या राम्रो ओ आफै डाँडाको
राम्रो राम्री राम्री
हाम्रोतिरको सबैको मन्दिरको नाम त लिएको जति।
नाम लिन
सारे ग म प ध नि सा सा नि ध प म ग रे सा। आज यति छिटो स्कुल हिँड्न अलिक छैन बिच छैन।
कुन चाहिँ छिटो ढिलो।
सुन सुन बाबु र नानी हो लाई चलाउनु हानी हो घुम्टी घुम्टी र ओ नि मुसो गयो गल्ती।
स्याङ्जालीलाई चलाउनु घुम्ती घुम्ती
अस्ति म स्कुलबाट कत्रो गोरो थियो यार, सालकारी
गोरो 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 कतिको गोरो थियो
एकदम दामी दामी गोरो थियो जस्तो नि।
कालो नामै गोरो थियो, गोरो थियो।
कसका गोरु हुन्थे? कुरुम्चे घर गोरु लिएर आइयो हुन्छन्। सम्झलीलाई चला चप्पल चुली छ, चप्पल चुली छ, मायाको सम्झना दिलमा फोटो छ। कुरुम्चीतिर कता कताबाट गोरु लिएर आयो भन्ने कोही। म त भलक बनाएको त नि, तैँले बनाएको
मैले
अलि पछाडि छ। कस्तो बनाइदिएको
फाइनली गाइस।
फाइनल साथीहरू, आज चाहिँ हामीले 2 दिन लगाएर चाहिँ यो बाटो लगभग लगभग भ्याउन लागिसकेका छौँ। आज चाहिँ अरुण र म छौँ, किनकि हिजो म एकजना थिएँ नि त, त्यही भएर आधा मात्रै भइसकेको थियो। आज चाहिँ दुईजना भएर चाहिँ लगभग लगभग भ्याउन लागिसकेको छ कि। अब यो बाटो चाहिँ आधा भइसक्यौँ, आधाभन्दा आधा जति भइसक्यौँ, अब आधा मलको अलिकति छ। अनि यो भ्यास फेरि माथिपट्टि अर्को जोत्नु छ, फेरि जोत्न पर्यो नि त, अलिअलि यसो यसो। आज चाहिँ अरुण छ र धन्न साथ भाइ हिजो त यस्तो के एक्लै जोतेको कि कसम साथै कसैले नदिने कि होइन, दिइरहेको कि यस्तो बुढोको साथै भेट्नु जहाँ हुन्छ कि साथ कसैले दिएनन् भने त्यही भएर आज चाहिँ तिम्रोबाट जोतेर भइसक्यो लगभग लगभग। अब यो भ्यास चाहिँ माथिल्लो जोतिन्छ। सुनिरहनु भएको नि, सुनिरहनु भएको नि, जहाँ त्यही हो कि असल पानी पऱ्यो नि त, त्यही भएर मकै छ नि ट्र्याक्टरको आवाज गुनगुन, त्यति बेला आवाज गुनगुन भइरहेको काना चलाएको भएर कि धेरै यस्तो क्या काना गुनगुन भइरहेको। अनि काम नगरिकन खाना कसैलाई पनि छैन नि त, अब काम त गर्नै पऱ्यो। यसो घर बस्दा भए पनि काम त गर्नु पऱ्यो नि त सर र सबैले। अनि सबैले काम नगरी के हो, के छैन नि त, त्यही भएर काम यसो घर भएको गरिदिउँ भनेर सबै हामी चाहिँ अब जति त अब हामीले त यहाँ कोही छैन नि त गाउँमा, अनि काम नगर्ने कसैलाई खाना खाने यस्तै चाहिँ काम गर्नै पर्छ सबजनाले। र जस्तो सुकै होस् काम भनेको सानो ठुलो कुनै हुँदैन कि, जे पनि गरिन्छ कि हामीले चाहिँ काम त जे पनि गरिन्छ, बाइकहरू ग्यारेजहरूमा पनि गइन्छ, बाइकहरू ग्यारेजहरूमा गइन्छ, अनि घर बनाउने कामहरूमा जे काम होस् हामीलाई कामहरूसित मतलब हुन्छ कि, कुन काम भन्ने हुँदैन कि, हामीलाई पैसासित मतलब पनि हुन्छ कि, कामसित मतलब छैन कि, जे पनि गरिन्छ कि हामीले काम चाहिँ गाउँमा बसेपछि गर्नै पऱ्यो नि त सबजनाले। ट्र्याक्टरको आवाजले गुम्बा बना म त एयरपोर्ट लाएर गरिदिनु अब त। आम के
यहाँ भिडियोमा
ए तँलाई गर्न खोजेको के हो त, एउटै हातले ल आइज, एउटै हातले जोत्दा देखायो, एउटै हातले जोतिरहेको कि तैँले, किनकि यो म आवाज धेरै सुनेको, त्यही भएर मैले चाहिँ अब चप्प पार्न खोजिरहेको कि अब त, किनकि मोबाइल चाहिँ करेन्ट चाहिँ गर्दिनँ कि, मोबाइलमा कनेक्ट चाहिँ गर्दिनँ, पुरै आवाजले म मात्र पाइन्छ। कहाँ गएको त फेरि हात त हिजोदेखि हात त यस्तो दुखी नि भने त म हामीलाई मलाई मात्रै थाहा कि। ओ चुनरी तेरी झुल्के गुलाबी सरारा। लास्टै हो कस्तो दुख्यो पुरै है, बडी के
गाह्रो छ केटाहरू, गाह्रो छ। नेपालमा बसेर ट्र्याक्टर जोतेर खान गाह्रो छ।
सब दुखे, हेर कलिलो उमेरमा नसा फुले, यस्तै छ जिन्दगी। त्यसैले कतार जाने बेलचा लतार्ने त्यही हो। नेपालमा बसेर काम छैन, हलो जस्तो बस्छ, त्यही हो। गाह्रो छ। म त अरू केही भन्दिनँ हेर केटा हो। अब पल्टी खाने हो, विदेश जाने हो, विदेश जाने हो फाइनल्ली केटाहरू। यति ठुलो छ नि यो बारी। हिजो हाम्रो कमल भाइले जोते 2.5 घन्टा, मैले बिहान जोतेँ 2.5 घन्टाभन्दा बढी जोतेँ। अनि अहिले भर्खर सुरु गरेको 1 घन्टा हुन लागिसक्यो, टन्नै लाग्यो यो। साह्रो रहेछ कि बल्ल एकचोटि पानी आयो नि त, त्यही भएर। साथीहरू लास्ट टाइम लाग्यो होइन। म एकछिन चाहिँ यहाँ बुवा आउनु भएको थियो, त्यही भएर गफ गरिरहेको थिएँ। हाम्रो कमल भाइको यो भ्लगमा म चाहिँ फर्स्टचोटि होला यसरी भ्लग गरेको। यो ठाउँ यो निवाखर्क हो होइन, थाहा होला नि। यो सिग्लियान हो। यो सिग्लियानमा पहिला हामी सानै हुँदा यस्तो डराउँथ्यौँ नि, यहाँ जसले पनि सिग्लियानको मसान लाउँछ मसान लाउँछ भन्ने, ठ्याक्क सिग्लियानको सिधा आउँदाखेरि डराउने कि छल्ने हो कि भनेर। अझ त्यहाँ भुद्रुम बस्थ्यो, हामी त बुटोमा भुद्रुम बस्थ्यो कि डेली बस्थ्यो, साँझमा कराउँथ्यो अझै। त्यही भएर लास्ट डर लाग्ने के, हरिप डर लाग्ने, त्यही होला त्यो मसान हो कि के जाति भन्ने लास्ट डराउने गरिन्थ्यो। अनि यहाँबाट लगभग यताबाट यहाँबाट उता हाम्रो घरतिर उता हो, त्यता हाम्रो घर हो नि त हो, त्यता जाँदाखेरि पनि यसो शरीर अर्कै भयो जस्तो फिल हुने के, त्यही सोचेर होला नि माइन्ड। यस्तो ठाउँ थियो यहाँ। अनि यहाँ लगभग कति वर्षभन्दा धेरै चाहिँ भयो, म लगभग 10-11 वर्षको हुँदाखेरि यहाँ क्रिकेट ग्राउन्ड पनि थियो होइन, भलिबल ग्राउन्ड पनि भयो, यहाँ क्रिकेट म्याच राखियो, धमकदार भयो, लडाइँ पनि भयो, रगतै आयो, के के भयो। यो ठाउँ मैले त अब पोखराको त्यो भा बोलिनँ के पोखराको एयरपोर्ट लाइन यही गराउने हो कि भन्ने सोचमा थिएँ, तर भएन। एउटा हाम्रो गाउँमा थिए कि एउटा हल्का मेन्टल ऊ वहाँबाट प्यारासुट उडाएर यहाँ ल्यान्ड गराउने भनेर हाम्रो धारणा थियो। उहाँको धारणा हेलिकप्टर ल्यान्ड गराउने अरे, उहाँबाट उडाएर यहाँ टुरिस्टहरूलाई त्यहाँ घुम्न जाने ठाउँ छ क्या, त्यहाँ राजा रानी बस्ने ठाउँ हो नि त त्यहाँ। त्यही भएर यो जोताइ हामी धेरै जोतेर थाकिसक्यो, कमल भाइ थाकिसकेछ। त्यही भएर म अब कमल भाइलाई मोबाइल दिएर म जोत्छु। नसालु तिम्रो
अगाडि हेर माछालाई नस्तालु। बालापनमा बितेका कुरा सम्झिएर भुल्न कहाँ सक्छु र, हामीलाई पोचा सम्झाइ नि सम्झना हुन्छ नि त। हामीले यस्तो मिहिनेत गरिरहेको छौँ भनेर भाइरल भइयो भने ठिकै छ, नभए विदेश गएर भने पैसा त कमाउला कसरी नि। ल